एन्टिबडीहरू हेर्छौँ। त्यसपछि हामीले खुट्टा हात जोडी जुन दुख्या छ त्यसको मसिनको जाँच, एक्सरेहरू गरेर थाहा हुन्छ। नयाँ नयाँ प्रविधिहरू धेरै आइसकेका छ, नयाँ नयाँ औषधिहरू धेरै आइसकेका छ। सामान्यतया महिलाहरूमा देखिने हात खुट्टा कटकटी खाने, जोर्नी सुन्निने फुल्ने यो गठिया बाथ। त्यसपछि अर्को भनेको कुनै उमेरलाई पनि छोड्दैन। भर्खर जन्मेको नवजात शिशुदेखि लिएर उमेर 60 वर्ष माथिसम्मको विभिन्न प्रकारको बाथ हुन्छ। त्यसमध्ये केटाहरूमा विशेष यङ एजमा, जस्तै कि यो 14-15 वर्षबाट सुरु भएर देखा पर्ने मेरुदण्डको यसरी उफ्रिँदै जाने खाली बाथ, यो छुट्टै भिन्दै प्रकारको केटाहरूमा बढी देखा पर्ने बाथ भयो।
यता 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 यता।
चिसो पानी खेलाउँदाखेरि जाडो महिनामा औँला सेतो निलो भने घाउहरू आउने, त्यो पनि एक प्रकारको बाथ हो। महिलाहरूमा देखा पर्ने मांसपेशी कटकटी खाने, कहाँ दुखेको थाहा नहुने, बिहान उठ्दाखेरि अलट्ठ पक्लक हुने, जाँच गर्दाखेरि केही पनि नदेखिने, मांसपेशीको बाथै मात्रै पनि हुन्छ। यसरी औँलाहरू सेतो निलो भएर जाने अघि मैले भने। त्यसपछि जाने, जसरी काठ खोक्रिन्छ त्यसरी हड्डी मकिँदै गएर बिस्तारै हड्डी पातलिँदै जाने, कमजोर हुँदै जाने, भाँचिने, ओस्टियोपोरोसिस भन्ने, यो चाहिँ 60 वर्ष माथिको उमेरमा बढी देखा पर्ने हुन्छ। युरिक एसिडको बाथ, यो चाहिँ खुट्टाको बुढी औँलाबाट छुनै नहुने गरेर, एकदम टेक्नै नहुने गरेर बढी मात्रामा देखा पर्ने पुरुषहरूमा, महिलाहरूमा कम मात्रामा देखा पर्छ। तैपनि हाम्रो अब के भन्ने बुझाइमा चाहिँ अलिकति कमजोरी भन्नु पर्ला। सबैजनाले जोड्ने दुख्ने बित्तिकै युरिक एसिड भन्नुहुन्छ, खानेकुरा बारेर बस्दिनु भएको हुन्छ। त्यो चाहिँ गर्नु हुँदैन र यो हुँदा पनि हुँदैन भन्ने कुरा चाहिँ म क्लियर गर्न चाहन्छु। अर्को भनेको यो नसाको झमझमी हुने, सिल्का हान्ने, जोड्ने दुख्ने सुन्निने काहीँ पनि हुँदैन, तर मासु फर्किने, बाउडिने, पाइताला पोल्ने, हात खुट्टा झमझमाउने, नसालाई असर गर्ने खाले बाथ। यसको परीक्षण हामीले डाइरेक्ट हाम्रो यो हात खुट्टामा नसामा करेन्ट पास गरेर जाँच गरेर गर्न सकिन्छ। यसरी हात औँलाहरू छाला कसिँदै जाने, छालालाई मात्रै असर गर्ने, यसरी हातहरू बाँडिएको देख्छौँ, तर यो गठिया बाथ होइन, यो छालालाई असर गर्ने खालेको बाथ हो। यसरी बाँगिँदै जाने हुन्छ, छाला कसिँदै गएर हात चलाउँदै जाने गाह्रो हुन्छ। अर्को महिलाहरूमा देखा पर्ने भित्र अङ्गलाई असर गर्ने लुपस भन्ने बाथ, सामान्य कपाल झर्ने, यो टाटो टाटो भएर कपाल झर्ने, गालामा रातो डाबर आउने, मुखभित्र घाउहरू आउने, हात नै गल्ने सामान्य लक्षणदेखि लिएर खुट्टा सुन्निने, जिउ सुन्निने, पिसाबबाट प्रोटिन जाने, किडनीलाई असर गर्ने, फोक्सोलाई असर गर्ने र विशेष गरेर यो गर्भवती उमेरमा बच्चा रिपिटेडली खेर जाने, घरिघरि गर्भ खेर जाने, त्यो पनि एक प्रकारको बाथ हुन्छ। मान्छेहरूले बुझाउन सक्छौँ, उपचार पनि गर्न सक्छौँ र यसबाट हुने जुन विकृतिहरू, हात खुट्टा बाउडेर हाम्रो दैनिक यो कार्य गर्नमै समस्या जुन हुन्छ त्योबाट हामी बच्न चाहन्छौँ भन्दै यति कुरा म यहीँ टुङ्ग्याउँछु। नमस्कार।